नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। उहाँले देशना गर्नुभएको सम्पूर्ण धर्मलाई नमस्कार गर्दछु। त्यसैगरी आचरण गर्नुहुने सङ्घलाई वन्दना गर्दछु। मेरो उपाध्याय गुरु बर्मा विहारका प्रमुख सुजनित महास्थविर भन्तेज्यूलाई यहीँबाट वन्दना गर्दछु। सम्पूर्ण आयुष्मान भन्तेज्यूहरूमा पनि मेरो वन्दना गर्दछु। यसैगरी सम्पूर्ण आवुसो भन्ते, सामणेर, यसै गुरुमा, सम्पूर्ण यहाँ ध्यान शिविरमा सहभागी हुनुभएका योगी जो जो हुनुहुन्छ यहाँहरू सम्पूर्णमा मङ्गल मैत्रीको कामना गर्दै अब यो दान अनुमोदन देशना सुरु गर्दछु। आज ध्यान शिविरको छैटौँ दिन भन्नुभयो नि, छैटौँ दिन है। ध्यानमा पनि यहाँहरू निकै गहिरिसक्नु भएको छ। अब छैटौँ दिन भनेपछि त 4 दिन मात्रै बाँकी रहेछ। आज यो दान अनुमोदनको समयमा आज यहाँहरूले भगवान गौतम बुद्धलाई उहाँका प्रमुख अग्रसेवक जो आनन्द भन्ते हुनुहुन्थ्यो, उहाँले कुशल के हो, यसै गरी शील पालना किन गरिन्छ, यो विषयमा जुन प्रश्न गर्नुभएको थियो र भगवानले उत्तर दिनुभएको थियो, त्यसैलाई आज यहाँ तपाईँहरूसामु म राख्दछु अर्थात् देशना गर्दछु। जसले गर्दाखेरि यहाँहरूलाई कुशल गर्नुको अर्थ के रहेछ, त्यसै गरी शील पालना गर्दा के लाभ हुन्छ, के परिणाम प्राप्त हुन सक्छ भन्ने कुरा यहाँहरूले जान्न बुझ्न सक्नुहुन्छ। किनभने अहिले यहाँहरू तपाईँहरू सम्पूर्णले नै कुशल कार्य गर्दै हुनुहुन्छ नि, शील पालना गरिराख्नु भएको छ, समाधिको अभ्यास गरिराख्नु भएको छ, यसै गरी विपश्यना ध्यानको यथाशक्ति अभ्यास गर्दै हुनुहुन्छ। त यी सब सम्पूर्ण कुशल कार्य किन गर्नु पर्यो? अझ दान यथाशक्ति दिइराख्नु भएको छ, अहिले दिइराख्नु भएको छ, पहिले पहिले अनेक समयमा विविध प्रकारले दान दिनुभएको छ। ती सम्पूर्ण दानहरू भनेको कुशल कार्य भयो। यसरी विविध प्रकारले वैयावच्चसहित अनेक कुशल कार्यहरू गर्नुभएको छ। त्यो गर्नाले के हुन्छ, किन गरिन्छ, यही विषयमा आज म तपाईँहरूलाई बताउँदैछु। त एक समयमा जतिखेर भगवान जेतवन विहारमा हुनुहुन्थ्यो श्रावस्तीमा, त्यहाँ आनन्द भन्ते आउनुभयो र भगवानलाई सोध्नुभयो कि भगवान, कुशल कर्म कुशल कार्य गर्नुको अर्थ के हो, त्यस्तै शील पालना गर्दा के परिणाम हुन्छ भन्दा भगवानले यदि जो कोही व्यक्तिले शील पालना गर्दछ अर्थात् कुशल कर्महरू गर्दछ भनेदेखि उसलाई पश्चाताप हुँदैन, पश्चाताप गर्नुपर्ने अवस्था आउँदैन। अब यहाँहरूलाई कुशल कर्म भनेको त थाहा छ हैन, शील पालना पनि यहाँहरूलाई थाहा छ। अब यहाँ ध्यान शिविरमा त कम्तीमा पनि 8 शील पालना गरेर बस्नुभएको छ। अब गृहस्थमा जो जो हुनुहुन्थ्यो भनेदेखि पनि उहाँहरू पनि पहिला 5 शीललाई शुद्धसँग सके जति शुद्ध राखेर पालना गर्नुभएको थियो। र ती सब किन गरिएको थियो भन्दा यदि त्यसरी कुशल कर्म गर्दछ, शील पालना गर्दछ भने त्यो व्यक्तिलाई के हुन्छ, के लाभ हुन्छ, के परिणाम हुन्छ भन्दा के हुँदो रहेछ, पश्चाताप गर्न नपर्ने हुँदो रहेछ। पश्चाताप भनेको थाहा छ? पछुतो नि, आफूले गरेको कामप्रति मनमा पछि दुःख लाग्ने, यो मैले गर्न नहुने रहेछ जुन मैले गरेँ भनेर पछि सम्झेर त्यसमा दुःख मान्ने, नगरेको भए हुने रहेछ भन्ने त्यस्तो चित्त उत्पन्न हुने। अब यदि कुशल कर्म गर्यो भनेदेखि चाहिँ पश्चाताप गर्न पर्दैन। त्यसैले मङ्गल सूत्रमा पनि त भगवानले भन्नुभएको छ नि, अनवज्जानी कम्मानी एतं मङ्गलमुत्तमम्, अर्थात् त्यस्तो दोषपूर्ण कार्यहरू नगर्नु, त्यस्तो अदोषपूर्ण कार्यहरू गर्नु चाहिँ उत्तम मङ्गल हो, श्रेष्ठ मङ्गल हो भनेर भन्नुभएको छ। अब जो व्यक्तिले कुशल कर्म गर्छ, शील पालना गर्छ भने उसलाई पछुतो हुनुपर्ने त केही कारण छैन। जब पछुतो हुँदैन भनेदेखि त्यसबाट चाहिँ के लाभ हुन्छ, त्यसको के परिणाम हुन्छ, पछुतो नभएर को अर्थ के हो, पछुतो नहुँदा कस्तो शुभ परिणाम हुन्छ त भगवान भन्दा भगवानले अगाडि भन्नुहुन्छ, जो व्यक्तिलाई कुशल कर्म गरेर पश्चाताप हुँदैन, त्यसमा पर्न पर्दैन, त्यो नपर्दा उसलाई के लाभ हुन्छ भन्दा ऊ प्रमुदित हुन्छ। पामोज्ज भनेर यहाँले पाली शब्द सुन्नुभएको छ, प्रमुदित हुन्छ। जस्तो प्रमुदित भनेको हर्ष हुनु, प्रसन्न हुनु, मेरो कुनै गल्ती छैन, मैले कुनै नराम्रो काम गरेको छैन भन्दाखेरि जुन मनमा खुसी उत्पन्न हुन्छ नि, त्यसलाई प्रमोद भन्न सकिन्छ। कुशल कर्म गरियो, कुशल कर्म गरेको प्रति त कुनै पश्चाताप त हुने कुरो भएन, पश्चातापै हुँदैन, खुसी मन हुन्छ। त पश्चाताप छैन भन्दाखेरि जुन मैले गल्ती गरेको छैन, म सही छु, सही मार्गमा हिँडिरहेको छु, भगवान्ले बताउनु भएको मार्गमा हिँडिरहेको छु भन्दा जुन मनमा खुसी, प्रसन्नता, हर्ष उत्पन्न हुन्छ त्यसलाई प्रमोद भनेर भनिन्छ। त्यसो भए आनन्द भन्तेले अगाडि सोध्नुहुन्छ भगवान्लाई, भगवान प्रमुदित हुनुको अर्थ के हो? प्रमुदित हुँदा चाहिँ के त्यस्तो परिणाम हुन्छ त? के अझ त्यसबाट के शुभ परिणाम, के राम्रो परिणाम, त्यसको रिजल्ट के हुन्छ त भन्दा भगवान्ले जो व्यक्तिलाई त्यस्तो प्रमुदित हुन्छ भनेदेखि अब त्यसको परिणामस्वरूप त्यो हुनुको अर्थ चाहिँ के भनेदेखि ऊ प्रीतिले भरिपूर्ण हुन्छ। प्रीति भनेको सुन्नुभएको छ, प्रीति जाग्यो भनिन्छ नि मनमा एकदम। अब प्रीति चाहिँ विभिन्न किसिमकाहरू हुन्छन्, अब त्यो व्याख्या यहाँ गरिरहन आवश्यक परेन। त प्रीति भनेको चाहिँ व्यापाद, जुन मनमा रिस क्रोध हुन्छ नि, त्यो नभएको अवस्था, त्यो चाहिँ परिउत्थानको स्तरमा। अनुसयमा भित्र त हामीसँग भरिपूर्ण छ, क्रोध त हामीसँग राग रिस र द्वेष त सबै छ, तर त्यो क्षणमा चाहिँ जतिखेर मन प्रमुदित हुन्छ, खुसी भएको हुन्छ, हर्षित भएको हुन्छ, प्रसन्न भएको हुन्छ, त्यो कारणले चाहिँ जुन हाम्रो मनमा त्यस्तो प्रीति उत्पन्न हुन्छ, शरीर हल्का भएर आउँछ, त्यसलाई यहाँनिर भन्न खोजिएको। जब प्रीति उत्पन्न हुन्छ, व्यापाद हुँदैन, कोही प्रति, कोही व्यक्ति, कोही प्राणीप्रति पनि रिस क्रोध हुँदैन, त्यो चाहिँ प्रीति हो। अब ध्यान बस्दै जाँदा यहाँहरूलाई त्यो अनुभव आफ्नो आचरण गरे अनुसार आचरण गर्दाखेरि हुन सक्छ, हो कि होइन? हुन सक्छ कि सक्दैन होला? सक्छ नि। त्यसै गरी यदि प्रीति हुन्छ भनेदेखि, प्रीति भयो भनेदेखि त्यसको चाहिँ के लाभ हुन्छ त? अब आनन्द भन्तेले अगाडि सोधिराख्नु भएको छ कि त्यो प्रीति प्राप्त हुन्छ भने चाहिँ के हुन्छ त? अब यदि जो कोही व्यक्तिलाई प्रीति हुन्छ भने त्यसको अर्थ के हुन्छ, त्यसबाट के शुभ परिणाम हुन्छ त भन्दा भगवानले भन्नुहुन्छ कि प्रीति हुन्छ भने त्यो हुनुको अर्थ चाहिँ उसलाई प्रशब्दी प्राप्त हुन्छ। प्रशब्दी भनेको एकदम शान्त। यो दुईटालाई तुलना गर्ने हो भनेदेखि प्रीति भनेको नि अब व्यापाद रिस नभएको, शान्त भनेको पनि शान्त नै भयो। कसरी बुझ्ने भन्दा प्रीति चाहिँ अलि यहाँ शब्दभन्दा बुझ्नको लागि कतिको मिल्छ, बुझ्नको लागि त अवश्य हुन्छ, उपमाको रूपमा लिन सकिन्छ। प्रीति अलि उत्ताउलो किसिमको, अलि शरीर वचनमा नै उत्रिने। जस्तो यहाँहरूलाई ख्याल छ, कोही सिनियर भन्तेले अर्थात् यहाँहरूलाई जुन उदाहरणको लागि कोही आफ्नो व्यक्ति देख्नुभयो, असाध्यै उहाँको पुण्य छ, अर्थात् आफूलाई कुनै त्यस्तो उहाँप्रति श्रद्धा जागेको छ भनेदेखि उहाँलाई देख्दाखेरि हामीले नमस्कार गर्छौँ कि गर्दैनौँ?
एकदम नजिकै गएर नमस्कार गर्नु मन लाग्छ, ढोग्न मन लाग्छ नि। त्यस्तै यहाँहरूलाई खुसी लागेर कोही बेला त्यस्तो मनमा उत्पन्न भएर बोलेर मात्रै भएन, टाढाबाट देखेर मात्रै भएन, नजिक अझ नजिक गएर चाहिँ भन्तेलाई वन्दना गरौँ भनेर मनमा एकदम उठेर आउँछ नि। हो, त्यसरी उठेर आउने त्यो चाहिँ के हो त? प्रीति भयो। तर चाहिँ यहाँ प्रशब्दी भनेको चाहिँ अब ध्यान बस्दै जाँदा त्यसरी ध्यान बस्ने व्यक्तिलाई शरीरमा कुनै किसिमको पोल्ने दुख्ने त्यस्तो किसिमको केही पनि नभएर शान्त, एकदम शीतल, शरीरमा कुनै पनि किसिमको डाहाहरू नभएको, अब दुख्ने पोल्ने यस्ता कुराहरू चाहिँ नभएर पुरा शान्त भएको अवस्था, त्यस्तोलाई चाहिँ प्रशब्दी भनेर भनिन्छ। अर्थात् शान्तको अवस्था, त्यो चाहिँ त्यहाँ चाहिँ चल्ने चटपटाउने गर्न आवश्यक परेन। भनेपछि प्रीतिभन्दा चाहिँ प्रशब्दी अझ गहिरो भयो, अझ प्रशान्त भयो, एकदम शान्त भयो, चलमल गर्न परेन। यहाँसम्म कि शरीरमा दुख्ने पोल्ने चिलाउने अनेक किसिमका जुन हाम्रो त अहिले एकछिन बस्दा पनि के हुन्छ, यता हात गरिरहेको हुन्छौँ, उता चलाइरहेको हुन्छौँ, के गरिरहेको हुन्छौँ, आफूलाई होसै पनि हुन्न कोही बेला त, हो कि होइन? त्यस्तो भइरहेको हुन्छ नि। तर प्रशब्दी भन्नाले चाहिँ एकदम शान्त, त्यतिखेर चाहिँ शरीरमा पोल्ने चिलाउने यस्ता पनि नभएको भनेर बुझ्नुपर्दछ। अब प्रशब्दी हुन्छ भनेदेखि त्यसको चाहिँ के आनिशंस हुन्छ, के फल हुन्छ भन्दा यदि प्रशब्दी हुन्छ भने त्यहाँबाट चाहिँ सुख उत्पन्न हुन्छ, सुख उत्पन्न हुन्छ। अब यो सुखलाई चाहिँ एउटा विशुद्धि मग्गमा दिएको उदाहरण यहाँहरूसँग बताउँदैछु। मैले त्यहाँ मात्रै त्यहाँ हेरेको थिएँ। जस्तो एउटा व्यक्ति एकदम तिर्खाएको छ, अर्थात् मरुभूमिबाट हिँडिरहेको छ र मरुभूमिलाई पार गर्यो र उसले जङ्गल देख्यो, पानी भएको आवाजहरू होइन, कलकल बगेको खोला वनमा पानीको आवाज सुन्यो। उसले पानी पिएको छैन, तर ऊ त एकदम तिर्खाएको छ नि, किनकि ऊ पानी नभएको ठाउँ मरुभूमिबाट पार गर्दैछ। अनि उसले वन देख्यो, त्यहाँ वनमा पानीको आवाज पनि सुन्यो। अब पानी खानुभन्दा अगाडि नै उसलाई मनमा खुसी लागेको छ कि छैन? किनकि अब त्यो मरुभूमि सकियो, वन देखियो, पानीको आवाज पनि सुनियो, भनेपछि अब उसको मनमा के हुन्छ, शीतलमा बस्न पाइन्छ, पानी पिउन पाइन्छ भनेर जुन मनमा खुसी उत्पन्न भयो नि, त्यसलाई चाहिँ प्रीतिको रूपमा बुझ्नुपर्दछ। अब उसले त्यहाँ शीतलमा गयो, वनमै गयो, रुखमुनि बस्यो, पानी पनि खायो। खाएपछि कस्तो हुन्छ, जुन अनुभव भयो नि, अब त्यो चाहिँ सुख। किन भन्दा यो सुख चाहिँ वेदनासँग सम्बन्धित छ, यो चाहिँ वेदना खण्डमा पर्दछ। यसरी हामीले चाहिँ छुट्याउन सक्छौँ। यहाँहरूले बुझ्न सक्नुभयो होला। जुन तिर्खाएको व्यक्ति थियो, मरुभूमिमा हिँडिरहेको व्यक्ति थियो, उसले खालि वन रुखहरू शीतल ठाउँ देख्यो, पानीको आवाज पनि सुन्यो, पानी छ अब खान पाइन्छ भन्ने कुरा उसले बुझ्यो, थाहा पायो। त्यति थाहा पाउँदा पनि मनमा कति खुसी लाग्यो नि। अब पहिले जुन दुःख थियो, गर्मी भएको, पानी खान नपाएको, तिर्खो लागेको, अब त्यो मेटिने भयो नि सबै भनेर खानुभन्दा, प्राप्त गर्नुभन्दा अगाडि नै जुन मनमा खुसी आयो नि, त्यसलाई चाहिँ प्रीतिको रूपमा व्याख्या गरिएको छ। र त्यो शीतलमा बस्ने, पानी खाने गरेपछि उसलाई जुन सुख प्राप्त भयो, त्यो चाहिँ सुखको रूपमा व्याख्या गरिएको छ। यति भनेपछि यहाँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ उपमा हो, तर अब ध्यान बस्दाखेरि चाहिँ त्यो उपमा अनुसार बुझ्नुपर्ने हुन्छ। अब सुख भएपछि चाहिँ के हुन्छ? सुखको अर्थ चाहिँ के हो त? सुख यदि छैन भनेदेखि के हुँदैन, सुख हुन्छ भने के हुन्छ भन्ने अर्थमा हामीले बुझ्नुपर्दछ। तर यहाँ चाहिँ के नहुने भन्दा पनि सुख भएपछि के प्राप्त हुन्छ, त्यसको परिणाम के हुन्छ भनेर आनन्द भन्तेले यसरी एक एक गरेर सोध्दै हुनुहुन्छ। र भगवानले चाहिँ सुख हुनुको अर्थ भनेको समाधि प्राप्त हुनु। जसलाई सुख हुन्छ उसलाई समाधिको लाभ हुन सक्छ। भनेपछि यदि सुख छैन भने समाधि लाभ हुन कठिन रहेछ, नहुने रहेछ भनेर यहाँ तपाईँ हामीले बुझ्नुपर्दछ। त सुख समाधि, समाधि भनेको के हो? चित्तको एकाग्रता हो नि। कुशल चित्तको एकाग्रतालाई सम्मा समाधि भनिन्छ। यो त यहाँहरूलाई थाहा छ। भनेपछि समाधि कहाँबाट प्राप्त हुँदो रहेछ? सुखबाट नि। जब जब हाम्रो शरीर मनमा सुख छैन, मतलब हामीलाई सुख छैन भनेदेखि समाधि प्राप्त हुन सक्दैन। यसको अर्थ समाधि प्राप्त गर्नको लागि सुख हुन चाहिँ अनिवार्य रहेछ। सुखबाट नै समाधि उत्पन्न हुन्छ। समाधि भनेको चित्तको एकाग्रता, मन एकाग्र हुनु, एउटै आलम्बनमा मन टिकिराख्नु। यहाँहरूले समाधि अन्तर्गत तीनवटा अङ्ग, वीर्य, सति, समाधि भनेर त यहाँहरूले पढिराख्नु भएको छ, जानिराख्नु भएको छ। आर्य अष्टाङ्गिक मार्गमा व्याख्या कयौँ पटक भन्तेज्यूहरूले गर्नुभएको छ, जान्नुभएको छ। त अहिले तपाईँहरू समाधिको अभ्यास गर्दै हुनुहुन्छ, प्रज्ञाको अभ्यास गर्दै हुनुहुन्छ। यस अर्थले अनुभूतिले पनि आफ्नो क्षमता अनुसारको अनुभव त गर्नुभएकै छ। भनेपछि सुखको कारणले चाहिँ के हुँदो रहेछ? समाधि प्राप्त हुन सक्छ, चित्त एकाग्र हुन सक्छ। एकाग्र भनेको आलम्बन। अहिले यदि तपाईँहरूले आनापाना ध्यान सती, आनापाना सती ध्यानको अभ्यास गर्दै हुनुहुन्छ, आएको गएको सासलाई हेरिराख्नु भएको छ, त्यो सासले कहाँ ठोकियो भनेर जानिराख्नु भएको छ र त्यही आलम्बनमा सासमै मन एकाग्र भयो, चित्त एकाग्र भयो, अन्त चाहिँ भागेन र लामो समयसम्म टिकाउन सक्नुभयो भने त्यही समाधि हो। तर त्यस्तो हुनको लागि के हुनुपर्छ? सुख चाहिँ हुनुपर्छ। अब शरीरमा दुखिरहेछ, खुट्टा यहाँ चाहिँ घुँडामा असाध्यै थेग्न नसक्ने भएर दुखिसक्यो, अथवा ढाड दुखिसक्यो, कम्मर दुखिसक्यो, त्यो अवस्थामा एकाग्र हुन सकिँदैन, धेरै गाह्रो छ, कठिन छ। त्यसकारण सुख हुनुको अर्थ चाहिँ के रहेछ भनेर आनन्द भन्तेजीले सोद्धाखेरि त्यसको फल के हुन्छ भन्दा समाधि लाभ हुन्छ, चित्तको एकाग्रता प्राप्त हुन्छ। त्यसो भए समाधि पनि भयो, समाधि पनि लाभ भयो। त्यसो भए समाधि भएपछि चाहिँ के हुन्छ त? समाधि हुनुको अर्थ चाहिँ के हो त? समाधि भएर के हुन्छ त भन्ने र आनन्द भन्तेजीले सोद्धा भगवानले बताउनुहुन्छ, समाधि चाहिँ यथाभूत ज्ञान दर्शनको लागि हो, अर्थात् यथार्थ ज्ञान दर्शनको लागि समाधिको आवश्यक पर्दछ। यदि समाधि नभएको व्यक्तिले विपश्यना गर्न सक्दैन, अर्थात् जसलाई समाधिको केही अंश पनि लाभ भएको छैन, क्षणिक समाधि पनि छैन भनेदेखि उसलाई विपश्यना ध्यान अभ्यास गर्न कठिन छ। भनेपछि समाधि भएपछि उसले विपश्यना ध्यान अभ्यास गर्न सक्छ। यथाभूत ज्ञान दर्शन भनेको यथार्थत पञ्चखण्ड, यहाँहरूलाई अगाडि व्याख्या भएको होला। पञ्चखण्ड जुन हाम्रो रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, सङ्खारखण्ड अनि विज्ञान, यो चित्तखण्ड, जुन पाँचवटा खण्डहरू छन्, यिनीहरूको उत्पत्ति विनाश अर्थात् उदय व्यय, उत्पन्न हुन्छ, नष्ट हुन्छ, त्यसलाई अनुभूतिले लक्षणले पक्रन सक्ने अर्थात् त्यो उत्पन्न र नष्टलाई जान्ने अवस्था चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दा समाधिबाट। जसलाई समाधि प्राप्त भएको छ, कम्तीमा पनि क्षणिक समाधि, जस्तो भनौँ न, यहाँहरूले चित्त एकाग्र गरेर 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट यसरी चित्तलाई एकाग्र गर्न सक्नुभयो एउटै आलम्बनमा। अहिले त सासको आलम्बन लिइराख्नु भएको छ, या कहाँ सासले ठोकिन्छ त्यो ठोकिएको स्थानमा सासलाई थाहा पाइराख्नु भएको छ। हो, त्यहाँ चाहिँ 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट यसरी एकाग्र भएर लगातार टिकाउन सक्नुभयो भनेदेखि त्यसपछि यदि विपश्यना गर्नुभयो भने चाहिँ पञ्चखण्डको अनित्यलाई जान्न सकिन्छ। आफ्नो क्षमता अनुसार एउटा एउटा खण्डलाई जान्न सकिन्छ। त समाधि भएपछि मात्रै यथार्थ ज्ञानको दर्शन गर्न सकिन्छ। यथार्थ ज्ञान भनेको जुन हामीले देखिरहेका छौँ, यो मनुष्य हो, यो स्त्री हो, यो पुरुष हो भन्ने यथार्थ त स्त्री पुरुष त छैन। आखिर छ त के भन्दा पाँचवटा खण्डहरू मात्रै छन्। रूप छ, वेदना, संज्ञा, संस्कार र विज्ञान मात्रै छ। यथार्थत भएको चाहिँ यो पाँचवटा खण्ड मात्रै हो। तर त्यही खण्डलाई चाहिँ हामीले विभिन्न नाम दिएर यो त्यो भनेर दृष्टि अर्थात् गलत धारणाहरू लिइरहेका हुन्छौँ। त्यसकारण समाधि भयो भने चाहिँ के हुँदो रहेछ? यथार्थ ज्ञान दर्शन हुन्छ, अर्थात् पञ्चखण्डलाई हेर्न सकिन्छ, त्यसको अनित्यत्वलाई, लक्षणलाई हामीले जान्न बुझ्न सक्छौँ भनेर भगवान्ले यहाँनिर समाधिको अर्थ के हो, समाधि प्राप्त हुँदा के आनिसंस हुन्छ, के फल हुन्छ भन्दा यथार्थ ज्ञान दर्शन हुन्छ भनेर भगवान्ले बताउनु भयो। अनि अगाडि आनन्द भन्तेजीले सोध्नुहुन्छ फेरि, भगवान यथार्थ ज्ञान दर्शन भयो र त्यसबाट के हुन्छ, त्यो हुनुको अर्थ के हो भन्दाखेरि भगवान्ले अगाडि बताउनुहुन्छ कि निर्वेद विराग। यहाँलाई निर्वेद भनेको थाहा छ? निर्वेद भनेको लोकमा जे कुराहरू अर्थात् निर्वेद विराग भनेको चाहिँ राग द्वेष मोहलाई त्याग्ने, अर्थात् त्यसलाई त्याग्नलाई इच्छा गरेको, त्यसबाट विरत भएको, टाढा रहेको। अब यो चाहिँ जस्तो विराग, राग भनेको त यहाँलाई थाहा छ, लोभ भनौँ न, लोभ भन्दा बुझ्नुहुन्छ रागलाई, अर्थात् चाहने, खोज्ने नि, यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्ने जुन मनमा उत्पन्न हुन्छ नि तृष्णा हो, त्यो चाहिँ त्यसबाट टाढा हुने, त्यसबाट पर जाने, त्यसबाट विरत हुने, त्यसमा रमण नगर्ने, त्यसबाट छुट्टिने, जुन त्यसबाट स्वतन्त्र हुने, त्यसबाट छुट्टिने, त्यसबाट अलग हुने अवस्था हो, त्यसलाई विराग भनेर भनिन्छ। अब यसरी निर्वेद विराग भएपछि के हुन्छ त? त्यो हुनुको अर्थ के हो त भन्दा त्यसरी हुँदै जाँदाखेरि चाहिँ विमुक्ति ज्ञान दर्शन हुन्छ, अर्थात् उसले चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ के हुन्छ, मुक्त अवस्था प्राप्ततिर दौडन्छ, त्यतातिर पुग्छ, त्यसको दर्शन गर्छ। र त्यो अझ अगाडि जाँदा उसको क्षमता अनुसार के हुन सक्छ, धर्मको आचरण गर्दै जाँदा ऊ चाहिँ अरहत, अर्थात् राग, द्वेष र मोह तीनवटा यी प्रमुख विकारहरूलाई अर्थात् सम्पूर्ण दसैँ संयोजनहरूलाई नष्ट गरेर ऊ चाहिँ अरहन्त हुन सक्छ, अर्थात् निर्वाणको साक्षात्कार गरी जन्म मरणको चक्रबाट छुटकारा हुन सक्छ। भनेपछि हामीले यहाँनिर यो आनन्द भन्तेजी र भगवानको यो धर्म साकक्षाबाट, यो सूत्रबाट हामीले किमती सूत्र हो यो, मैले अङ्गुत्तर निकायमा पढेअनुसार यहाँलाई बताएको हो, किमती सूत्रमा यो उल्लेख छ। त त्यसमा कुशलानी, कुशल कर्म गर्नुको के अर्थ रहेछ, शील पालन गर्नुको अर्थ के रहेछ भन्दा त्यसको अर्थ यो, त्यसको अर्थ यो भन्दै जाँदा अन्तमा कहाँ पुग्दो रहेछ? अरहत अवस्था, अर्थात् सम्पूर्ण क्लेशहरू निभेको अवस्था। त्यो अवस्था पुग्नको लागि आधारभूत सुरुमा गर्नुपर्ने काम चाहिँ के रहेछ? हामीले कुशल कर्म। यदि हामीले कुशल कर्म नै गर्दैनौँ, आफूले शील पालना गर्छु भनेर चीवर लगाइएको छ, शील पालना गर्छु भनिएको छ, शील पालना गरिएन। यदि उपासक उपासिकाहरू छन् भनेदेखि उहाँहरूले पञ्चशील धारण गर्छु, म पालना गर्छु भनेर भनेका छन्, तर चाहिँ आचरण गरेका छैनन्, पञ्चशीललाई पालना गरिएको छैन भनेदेखि अब उसले के अगाडि बढ्न सक्छ त? कठिन छ नि, होइन? असम्भव छ नि। कुशल कर्म छैन, पञ्चशील पालना गरिँदैन भनेदेखि के मुक्त अवस्थासम्म पुग्न सकिँदो रहेछ त? सकिन्न नि। किन भन्दा जब शील पालना हुँदैन, कुशल कर्म गर्दैन, त्यो नभएपछि उसलाई मनमा के हुन्छ? पश्चाताप हुन्छ। हुन्छ कि हुँदैन? मैले गल्ती गरेँ, खराब काम गरेँ भनेर मनमा पश्चाताप आउँछ कि आउँदैन? हुन्छ नि। अब यसरी पश्चाताप आउने बित्तिकै उसको मनमा प्रमुदित हुँदैन, त्यो खुसी हुँदैन। त्यो नहुने बित्तिकै मनमा प्रीति हुँदैन। प्रीति नभएपछि स्वतः प्रशब्दी हुँदैन, समाधि नै हुँदैन, चित्त एकाग्र हुनै सक्दैन। चित्त एकाग्र हुन नसकेपछि खण्डको स्वभावलाई हेर्न, जान्न, बुझ्न सक्दैन। अब जब खण्डको स्वभावलाई जान्न सक्दैन, खण्डलाई बुझ्न सक्दैन भने त दुःखलाई बुझ्न सकेन। पञ्चखण्ड भनेकै दुःख हो नि।
यथार्थत अन्तिममा दुःख भनेको के हो? पञ्चखण्ड हो नि। रूपखण्ड, अघि भन्यो जुन वेदना, संज्ञा, संखार र विज्ञान खण्ड, यी पाँच खण्डलाई नै वास्तवमा सारमा भगवानले दुःख बताउनु भएको छ। धर्मचक्र सूत्रमा नै यहाँहरूलाई थाहा छ, पढ्नु भएको छ, हामीले कतिपटक पढेका छौँ नि। अगाडि धेरै जाति, जरा, मरण होइन, मन पर्ने मन नपर्नेहरू प्राप्त हुनु नहुनु, यसै गरी अन्तिममा चाहिँ सङ्क्षिप्तेन पञ्चउपादान खण्डापि दुःखा भन्नुभएको छ नि। तर अन्तिममा चाहिँ प्रमुख मूल जरो चाहिँ के हो त? दुःखको कारण पञ्चखण्ड हो। पञ्चखण्ड भएपछि अरू दुःखहरू आउने। यदि पञ्चखण्ड नै छैन भनेदेखि कुनै दुःख उत्पन्न हुन्छ त? हुँदैन नि। त्यसकारण यो पञ्चखण्ड नै प्रमुख दुःख हो। अब त्यो पञ्चखण्डलाई नै बुझ्न सकेन भनेको दुःखलाई बुझ्न सकेन, किनकि समाधि नभएपछि यथार्थ ज्ञान दर्शन हुन सक्दैन। पञ्चखण्डलाई त्यसको अनित्यलाई हेर्न, जान्न, बुझ्न सक्दैन। अब दुःखलाई नै बुझ्न नसकेपछि त चार आर्य सत्यको पहिलो आर्य सत्य के हो? दुःख आर्य सत्य हो नि। अब त्यसलाई नै बुझ्न जान्न सकेन भनेदेखि अब अगाडि कसरी बढ्छ र मुक्त अवस्थासम्म पुग्न सक्छ त? सक्दैन नि, असम्भव छ। यसको अर्थ सम्पूर्ण कुशल कर्महरू अर्थात् मुक्त अवस्थासम्म पुग्नको लागि हामीले गर्नुपर्ने प्रमुख के रहेछ, कहाँबाट सुरु गर्नुपर्ने रहेछ? कुशल कर्म, शील पालनाबाट सुरु गर्नुपर्ने रहेछ र क्रमशः अगाडि बढ्नुपर्दछ। त्यसकै लागि यहाँहरूले पनि त्यही अभ्यास गर्दै हुनुहुन्छ। अब जो जो अहिले दुर्लभ अल्पकालीन 10 दिनको लागि प्रव्रजित हुनुभएको छ, भिक्षु हुनुभएको छ, श्रामणेर हुनुभएको छ, अनागारिका हुनुभएको छ, यहाँहरूले के को लागि गर्नुभएको त भन्दाखेरि शीललाई अझ मजबुतसँग पालना गरौँ। 5 शील मात्रै पालना गर्थेँ, अब 8 शील पालना गरौँ, भिक्षु शील पालना गरौँ अनि 10 दिन ध्यान अभ्यास गरौँ। त्यही उद्देश्यले आउनुभयो नि यहाँहरू। गृहस्थ हुँदा 5 शील पालना गरेर यथाशक्य ध्यान अभ्यास गर्नुहुन्थ्यो, दानशील भावनाको अभ्यास गर्नुहुन्थ्यो। अब चीवर लगाएर अझ बढी शील पालना गरेर भावना, समाधि र प्रज्ञाको अभ्यास गर्छु भनेर आउनुभएको छ। र मनको विकार यथाशक्ति जति छ निकालौँ, जति सकिन्छ त्यति निकाल्ने, कम्तीमा पनि अनित्य उदयव्यय ज्ञानसम्म प्राप्त हुन सक्ला भन्ने उद्देश्य लिएर यहाँहरू आउनुभएको छ। त हामीले सम्पूर्ण प्रयास गर्नु पऱ्यो कि परेन? परिपूर्ण रूपमा प्रयास गर्नु पऱ्यो कि परेन? पऱ्यो। त्यसको लागि यहाँहरूले दानको आचरण पनि गरिराख्नु भएको छ। यहाँ मेरो अगाडि यति धेरै इष्टहरू छन्। त्यसै गरी विशेष त यो ध्यानको समय हो, अहिले त शील बिग्रिनु पर्ने कुनै कारणै छैन। अब समाधिको अभ्यास गरिराख्नु भएको छ। अब हिँड्दाखेरि, बस्दाखेरि, यहाँ बस्दाखेरि मात्रै होइन, यहाँ हलमा धम्मलयमा ध्यान अभ्यास गर्दा मात्रै होस राख्ने होइन, हामी बाहिर जाँदा पनि हामीले उत्तिकै होस राख्नुपर्छ। दायाँ बायाँ हेर्दाखेरि, अगाडि पछाडि हिँड्दाखेरि जतिखेर पनि होस राख्नु पर्यो। होस बिना कुनै पनि काम नगर्ने। इभन खाँदाखेरि, टोयलेट जाँदाखेरि पनि हामी होसमै रहनु पर्यो। होसमा रहने भनेको सतिपट्ठानमै हुन पर्यो। हिजो सतिपट्ठानको अलिकति व्याख्या गरिएको थियो नि होइन? भनेपछि अब हामी यहाँबाट बाहिर जान्छौँ भोजनको लागि, जाँदाखेरि, जाँदै गर्दा हिँड्दा पनि, त्यसै गरी आफ्नो निवासमा गइन्छ, त्यतिखेर पनि भोजन खान गइन्छ। भोजन खाँदा यहाँसम्म खाँदाखेरि हातमा लिन्छ, मुखमा लगिन्छ, ओठमा छुन्छ, चपाइन्छ, निलिन्छ। हरेक अवस्थामा जानकारी राख्नु पर्यो, होस राख्नु पर्यो, सतिपट्ठानले नै खानु पर्यो। त्यो गरियो भनेदेखि हाम्रो एकाग्रता बिग्रिँदैन, एकाग्रतामा लाभ हुँदै जान्छ, अगाडि बढ्दै जान सकिन्छ। हो, त्यसरी हामीले अभ्यास गर्दै जाँदाखेरि के हुन्छ? समाधि पुष्ट हुँदै जान्छ र हामीले यथार्थ ज्ञान पञ्चखण्डको अनित्य स्वभावलाई, परिवर्तनशील स्वभावलाई हामीले अनुभूति गर्न सक्छौँ। त्यो लक्षणलाई हामीले जान्न सक्छौँ, अनित्य लक्षणलाई हामीले अनुभूति गर्न सक्छौँ। र यसरी अनुभूति गर्दै जाँदा आफ्नो कुशल पुण्य, आफ्नो अहिलेको परिश्रम, पहिलेको पुण्य अनुसार हामीले अन्तिम अवस्थासम्म पुग्न सक्छौँ। भगवान्ले बताउनु भएको मार्ग यही नै हो। भनेपछि सम्पूर्ण कुशलको मूल अर्थात् सुरु चाहिँ हामीले कुशल कार्यबाट गर्नुपर्दछ, शील पालनाबाट गर्नुपर्दछ भनेर यो सूत्रबाट हामीले बुझ्न सक्छौँ। अब यहाँहरूले ध्यान अभ्यास गर्दाखेरि भन्तेज्यूहरूले अगाडि पक्का बताइसक्नु भएको छ कि जतिखेर अनित्य बोध गरेको हुन्छ नि व्यक्तिले, अर्थात् पञ्चखण्डको आफ्नो क्षमता अनुसार कुनै न कुनै खण्डको अनित्यलाई देख्दछ, जान्दछ भनेदेखि त्यहाँ पाँचवटा अङ्गहरू चाहिँ जुटेकै हुनुपर्दछ। भनेको समाधिको 3 अङ्ग अनि प्रज्ञा कति अङ्ग? प्रज्ञामा कति अङ्ग हुन्छ? प्रज्ञामा कति अङ्ग हुन्छ? 2 अङ्ग हुन्छ। कुन कुन होला? समाधिमा 3 अङ्ग के के हुन्छ? वीर्य, सती र समाधि, एकाग्रता। अनि प्रज्ञामा चाहिँ 2 अङ्ग, सम्मादिट्ठि र सम्मा सङ्कल्पो भनेर छ नि, होइन? यो छुट्टै अब कुनै दिन भन्तेज्यूले व्याख्या गर्नुहुन्छ होला। जे होस्, यो पाँचवटा अङ्गहरू नजुटिकन चाहिँ अनित्यलाई जान्न बुझ्न सकिँदैन। त्यसकारण उदयव्यय ज्ञान हुनको लागि, त्यसमा पुग्नको लागि जो कोही व्यक्तिलाई पनि समाधिको आवश्यक पर्दछ। र समाधि हुनको लागि चाहिँ के चाहिँदो रहेछ? अहिले के भनियो? सुख चाहिँदो रहेछ, होइन? त्यस कारणले अब यसलाई उल्टाउँदै जाँदा पनि भयो। यथार्थ ज्ञान हुनको लागि समाधि चाहिन्छ, समाधि हुनको लागि सुख चाहिन्छ। सुख प्रशब्दिबाट आउँछ, होइन? शान्तबाट आउँछ। अब हामी चञ्चल भयौँ, धेरै चाहिँ दायाँ बायाँ हेर्न थाल्यौँ, आफ्नो सतिपट्ठानलाई, आफ्नो कर्मस्थानलाई छोड्यौँ भनेदेखि हाम्रो मन अस्थिर हुँदै जान्छ। त्यसकारण हामी के हुनुपर्दो रहेछ? यो धम्महलमा मात्रै शान्त स्थिर हुने प्रयास भन्दा पनि यहाँ त हुन्छौँ, निश्चित हुन्छौँ नै, बाहिर पनि त्यस्तै हुनुपर्ने रहेछ, होइन? बाहिर पनि त्यस्तै गरी सतिपट्ठानले हिँड्ने, सतिपट्ठानले खाने गर्नु पर्दो रहेछ। अब त्यो भएपछि हाम्रो चित्त चञ्चल कम हुन्छ, मन खुसी नै रहेको हुन्छ र अकुशल कर्म त गरेकै छैन, त्यस कारणले सधैँ खुसी नै रहने हुन्छ। र त्यस्तो हुँदाखेरि ध्यान बस्ने बित्तिकै छिटो चित्त एकाग्र हुन्छ। यदि बाहिर बस्दाखेरि हामीले चाहिँ बाहिर हुँदाखेरि ध्यानको अवधिभन्दा बाहिर चाहिँ यदि हामी सतिपट्ठानमा रह्यौँ भनेदेखि ध्यान बस्ने बित्तिकै हामीलाई चित्तको एकाग्रता छिटो लाभ हुन्छ र जति जति चित्तको एकाग्रता छिटो लाभ हुन्छ उति हामीले खण्डको स्वभावलाई हेर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। यसरी भन्दै अब यहाँहरूले त्यही अनुसार नै आचरण गर्दै हुनुहुन्छ। अझ अहिले थप बुझ्नुभयो होला, त्यसलाई पनि अझ मनन गरेर त्यही अनुसार आचरण गर्नुहोस् भन्दै यो दान अनुमोदन देशनालाई यहीँ समापन गर्दछु। अब यहाँ लिस्टमा दानीदाताहरूको नाम छ। म आज दान गर्नुहुने दानीदाताहरूको नाम उच्चारण गर्छु। आज मिति 2082 साल असोज महिनाको 15 गते बुधबारको दिन यस अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका पूजनीय सङ्घ परिवारमा दान दिनुहुने दानीदाताहरू हुनुहुन्छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 नमुना मार्ग टोल, रूपन्देही जिल्ला, रूपन्देही प्रदेश, लुम्बिनी प्रदेश निवासी श्रद्धेय भिक्षु महाकाश्यप, श्रद्धेय कलावती काला सारू मगर, यसैगरी एवं सपरिवारबाट दिवंगत बाबा जय बहादुर काला सारू मगर, दिवंगत आमा टिका काला सारू मगर, दिवंगत बाजे लालवीर काला सारू मगर, दिवंगत बजै भुना काला सारू मगर तथा सम्पूर्ण काला सारू मगर परिवारका पितृहरूको सुगति निर्वाणको कामना र साथै घर परिवारको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको कामना सहित यस अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका पूजनीय सङ्घ परिवारमा दिवा भोजनको लागि रु 15,000 दान गर्नुभएको छ। यसै गरी बुटोल उपमहानगरपालिका 13 बेलबास शान्ति चोक रूपन्देही निवासी श्रद्धेय डम्बर राणा मगर, श्रद्धेय शारदा राणा मगर, ठुलो छोरी राजेश्वरी राणा मगर, कान्छी छोरी स्याङचोङ राणा मगर, छोरा स्यारोन्स राणा मगर सपरिवारबाट दिवंगत आमा चन्द्रमाया राणा, दिवंगत बाबा बोमबहादुर राणा मगर, दिवंगत आमा चन्द्रमाया राणा मगर, यसैगरी दिवंगत माइजू गौमाया थापा मगर, दिवंगत साला विजय थापा मगर तथा उहाँहरूको सम्पूर्ण राणा मगर परिवारका पितृहरूको सुगति निर्वाणको कामना गर्दै राणा मगर परिवारको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको कामनासहित यस अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका पूजनीय सङ्घ परिवारमा अरुण भोजनको लागि रु 5000 दान गर्नुभएको छ। साधु, साधु, साधु। यसरी आज जो जो दानीदाताहरूले दान गर्नुभएको छ उहाँहरूको उद्देश्य अनुसार उहाँहरूको परिवारमा उहाँहरूलाई भन्तेज्यू आउनुभएको छ, भन्तेज्यू आउनुहुन्छ, उहाँले गर्नुहुन्छ।
अनित्य भनेको त्यही हो।
साधु साधु साधु। र आज 2082 असोज महिनाको 15 गते बुधबारका दिन र यस अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारले विहार स्थापना कालदेखि अहिले वर्तमान समयसम्म हरेक वर्ष त्रैमासिक वर्षवास कार्यक्रमको अवसरलाई लिएर 10 दिवसीय विपश्यना ध्यान शिविर, ध्यान तालिम तथा दुर्लभ प्रवचन कार्यक्रमहरू आयोजना गर्दै आएको यहाँहरू सबैलाई अवबोध छ र सबैलाई थाहा भएकै कुरा नै हो। र यस वर्ष पनि यस दुर्गा प्रपञ्च कार्यक्रम तथा 10 दिवसीय विपश्यना ध्यान कार्यक्रममा हामीले आयोजना गरिएको यो कार्यक्रमलाई सम्पन्न र सफलता पार्नको निमित्त, सफलता बनाउनको निमित्त हामीलाई बिहानको अरुण भोजन दान गर्नुहुने, दिवा भोजन दान गर्नुहुने र त्यसै गरी बेलुका साँझको औषधि, सर्बत पानी, गिलाना पचया आदि दान गर्नुहुने दानी दादाहरू हुनुहुन्छ। र आज 2082 साल असोज 15 गते बुधबार हामीलाई भोजन दान गर्नुहुने दानी दादाहरू हुनुहुन्छ। विशेष गरी आज दिउँसोको दिवा भोजन दान गर्नुहुने दानी दादाहरू हुनुहुन्छ। त्यस्तै गरी बिहानको अरुण भोजन दान गर्नुहुने दानी दादा हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ दिवा भोजन दान गर्नुहुने दानी दादामा तिलोत्तमा नगरपालिका 2 नमुना मार्गाटोल रूपन्देही लुम्बिनी प्रदेश निवासी श्रद्धेय भिक्षु महाकाश्यप गृहस्थी नाम टोपबहादुर काला सारू मगर, त्यसै गरी उपासिका कलावती काला सारू मगर एवं सम्पूर्ण काला सारू मगर परिवारजनहरूबाट दिवंगत बाबा जयबहादुर काला सारू मगर, दिवंगत आमा टिका काला सारू मगर, दिवंगत बाजे लालवीर काला सारू मगर, दिवंगत बोजै धुना काला सारू मगर एवं सम्पूर्ण काला सारू मगर परिवारका पितृहरूलाई उद्देश्य राखेर यहाँ भन्ते महाकाश्यप र गृहस्थी नाम टोपबहादुर सारू ज्यूबाट र उपासिका कलावती काला सारू मगर परिवारबाट आज यसरी दिवा भोजन दान दिनुभएको छ। सम्पूर्ण सङ्घ परिवार तथा उपस्थित हुनुभएका सम्पूर्ण बिहार परिवार र उपासक उपासिका वैयावच्चकारज्यूहरूलाई उहाँहरूले दिवा भोजन दान दिनुभएको छ भने त्यसै गरी बिहानको अरुण भोजन दान गर्नुहुने दानी दादामा यसै बुढो महानगरपालिका वार्ड नम्बर 13 बेलबास शान्तिचोक रूपन्देही निवासी सदस्य टमरबहादुर राणा, सदस्य शारदा राणा मगर, त्यसै गरी ठुलो छोरी राजेश्वरी राणा मगर, कान्छी छोरी श्यामजुङ राणा मगर, छोरो शारुन राणा मगर एवं सम्पूर्ण राणा मगर परिवारहरूबाट पनि दिवंगत आमा चन्द्रमाया राणा मगर, दिवंगत बाबा बोमबहादुर राणा मगर, दिवंगत आमा चन्द्रमाया राणा मगर, दिवंगत माइजू गौमाया थापा मगर, दिवंगत साला विजय थापा मगर तथा एवं सम्पूर्ण राणा मगर परिवारका पितृहरूलाई उद्देश्य राखेर र घर परिवारजनहरूमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु र निर्वाण प्राप्तिको कामना गरी आज बिहानको अरुण भोजन दान दिनुभएको छ। यसरी दिवा भोजन दान दिनुहुने दानी दादाजीहरू र अब एकजना अझै अरुण भोजन दान गर्ने दानी दादाहरू हुनुहुन्छ, उहाँले नाम दिनुभने रहेछ। उहाँ चाहिँ उता भलबारीतिरको हुनुहुन्थ्यो। उहाँहरूले पनि आफ्नो नाति अहिले अस्ट्रेलियामा रहनुहुने नाति क्या कस्तो नाम पनि मैले फोटो खिचेर त राखेको छैन होला, अघि भन्न त भनेको थिएँ हाम्रो धनीरामज्यूलाई बिर्सिनु भएछ सर। कहीँ कतै फोटो खिचेर राखेको छ कि भनेर हेरेको है, क्या कस्तो नाति। उहाँले पनि बेलुका साँझतिर पछि फेरि सङ्कल्प गरेर दिन्छु। उहाँहरूले पनि 15 गते आफ्नो नाति 1 वर्ष पुरा भएको यो सुखद अवसरमा नातिको यथानाम, उहाँको नाम चाहिँ याद भएन, ग्यारोङ हो कि ग्यार के भन्थे नाम चाहिँ, उहाँ नाति यथानाम भएका नातिको नाममा नातिको आयु आरोग्य दीर्घायु सुस्वास्थ्य उज्जवल भविष्य उत्तरोत्तर प्रगतिको कामना गरेर उहाँहरूले रु 10,000 दान दिनुभएको थियो।
र यसरी आज 15 गते दिवा भोजन दान दिनुहुने दानी दादाज्यूहरू, बिहानको अरुण भोजन दान गर्नुहुने दानी दादाज्यूहरू र दानी दादाका परिवारजनहरूमा आज यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरू र यहाँहरूका परिवारजनहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु होस्। र आज यहाँहरूले गर्नुभएको यो पुण्य निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य पारमिता बनेर जाओस्। र साथै पितृ भएर जानुभएका जति पनि ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ, जसलाई पुण्यको खाँचो परिरहेको छ, जसलाई पुण्यको आवश्यकता परिरहेको छ, सम्पूर्ण पितृजनहरूलाई पनि आज यहाँहरूले गर्नुभएको दान शिला भावना आदि यो पुण्यको फल बराबर प्राप्त भइजाओस् र बराबर पुगिजाओस्। यो पुण्यलाई प्राप्त गरी पितृहरूको पनि जीवनयापन राम्रो ठाउँमा राम्रो स्थानमा पुगिजाओस् र भएर जाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट कामना गर्दछौँ। र आज यसरी भोजन दान दिनुभएको छ, दिवा भोजन, अरुण भोजन, आज भोलि पर्सि लगभग लगभग 3-4 दिन लगातार नै छ। र यसरी भोजन दानहरू दिनुहुन्छ। र अस्ति पनि मैले यहाँ हल्का कुराहरू राखेको थिएँ र हरेक कुराहरूमा, हरेक कार्यहरूमा, हरेक कार्यक्रमहरूमा दानकै विषयलाई लिएर कुरा गर्ने गरिन्छ। विशेष गरी हाम्रो कार्यक्रमहरूमा, तपाईँ हामीहरूको कार्यक्रमहरूमा दानलाई नै प्राथमिकता दिएर, दानलाई नै प्राथमिकता लिएर हामीले कुराहरू गर्छौँ र कामहरू गरिरहेका हुन्छौँ। र किन त त्यसरी दानलाई नै प्राथमिकता दिएर यसरी हामीले कार्यक्रमहरू गरिरहेको हुन्छ। र
त्यो छुटेको कि
एक छुट्टै ए बिर्सेको हजुर है, अहिले भर्खरै यहाँ नाति ग्याल्जेन गुरुङज्यूको जन्मदिनको अवसरमा उहाँका बाजे बजै, विशेष गरी बजै शान्त कुमारी गुरुङज्यू, यसै सिद्धार्थ नगरपालिका वार्ड नम्बर 3 खजुरियाबाट नाति ग्याल्जेन गुरुङज्यूको 1 वर्ष पुरा भएको यो सुखद अवसरमा 10,055 रुपियाँ दान दिनुभएको थियो।
10,055।
नाति ग्याल्जेन गुरुङज्यूको आयु आरोग्य दीर्घायु उन्नति प्रगति र उज्जवल भविष्यको कामना गरेर उहाँहरूले यसरी दान दिएर जानुभएको थियो अस्ति भर्खरै। र यसरी उहाँहरूले पनि यसरी दान दिनुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले उहाँ नाति ग्याल्जेन गुरुङज्यूको उज्जवल भविष्य र उत्तरोत्तर प्रगति भएर जाओस् र नाति ग्याल्जेन गुरुङज्यूले चालेको हरेक पाइलाहरू सफलताको शिखरलाई चुम्न सकोस् र सफलताको शिखरमा पुग्न सकोस् र हासिल गर्न सकोस्। र अन्तमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यो पुण्य गर्नुहुने उहाँ बजै हजुरआमा शान्त कुमारी गुरुङज्यू लगायत सम्पूर्ण परिवारजनहरूमा पनि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति आयु आरोग्य दीर्घायु होस् र निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्य पारमिता पनि बनेर जाओस् भन्दै पुनः एकपटक हामी सम्पूर्ण नवा प्रव्रजित भन्ते गुरुमाज्यूहरू र यसै बिहारमा स्थायी रूपमा बिहार गरिरहनुभएका सम्पूर्ण भन्ते गुरुमाहरूको तर्फबाट र यस बिहार परिवार तर्फबाट कामना गर्दछौँ। कुरा कुरोलाई धेरै लामो नबनाउँ है, यहाँ फेरि यहाँ 55 भइसकेको रहेछ, अनि यो कुरोलाई पछि बनाउँला। र यति भन्दै अब हामी यो भोजनको पाठ गर्न बाँकी छ। अलिकति समय पाएँ भने म भन्न आउँछु भनेर सोचेको थिएँ, तर अलिकति फेरि म काम परेर तुरुन्तै आउन सकेन र त्यस कारणले अलिकति ढिलो भयो र यसलाई म पछि फेरि जोड्न चाहन्छु। तपाईँहरूले याद गरिरहनुहोस् है, बिर्सिन्छ फेरि। हिजो साँझको पनि याद गरिरहनुहोस् है, आज फेरि त्यसलाई जोड्नुपर्ने हुन्छ। र यति भन्दै अब हामी आज बिहानको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको छ। आज छैटौँ दिनको यो बिहानको कार्यक्रम चाहिँ यहीँ समाप्त भइसकेको छ। अब हाम्रो भोजनको समय भएको छ र यसरी हामीलाई भोजन दान दिनुहुने दानी दादाहरूमा हामीले मैत्री पुर्याउनु पर्ने हुन्छ र मैत्रीको कामनाहरू, शुभकामना हामीले गर्नुपर्ने भएको हुनाले भगवान्ले पनि भन्नुभएको छ, भोजन दान दिनुहुने दानी दादाहरूलाई हामीले मैत्री कामना गर्नुपर्छ अरे। यदि जो भिक्षुले अथवा जो भिक्षुनीले अथवा गृहत्यागीले दानी दादाहरूप्रति मैत्री पुर्याएनन् भने र मैत्री कामना गरिएनन् भने र त्यो भिक्षुले र त्यो अथवा त्यो भिक्षु या भिक्षुनीले र आगोको ज्वाला निले बराबर हुन्छ अरे। हेर्नुहोस् है, कतिसम्म डरलाग्दो छ। त्यस कारणले भोजन दान दिनुहुने दानी दादाहरूलाई उहाँहरूले आफ्नो पसिना रगत बगाएर घाम पानी भोकी प्यासी नभनिकन कमाएर जम्मा गरेर दिएको त्यो उहाँहरूको त्यो पसिनालाई रगतलाई हामीले यत्तिकै पचाउन हुँदैन अरे। उहाँहरूलाई हामीले मैत्री पुर्याउनुपर्छ र मैत्री दिनुपर्छ भनेर यसरी भगवान बुद्धले आज्ञा गर्नुभएको छ। यो अङ्गुत्तर निकायको एककामा बताएको छ, आगोको ज्वाला निलो बराबर हुन्छ अरे। भोजन दानी दादाहरूलाई भोजनमा मात्रै भन हरेक कुराहरूमा है, हरेक कुराहरूमा दान गर्नुहुने दानी दादाहरूलाई मैत्री अथवा आशीर्वाद दिनुपर्छ अरे। होइनन् भने ती दानी दादाहरूको ती भोजनलाई ग्रहण गर्ने ती भिक्षु भिक्षुनीहरूले आगोको ज्वालालाई निले बराबर हुन्छ, निले बराबर हो, निलेको जस्तै हो भनेर। अब आगोको ज्वालालाई निल्यो भने हामीलाई के हुन्छ? पोल्छ नि, हो कि होइन? पोल्छ कि पोल्दैनन्? त्यस्तै पोल्छन् रे, दोष लाग्छन् रे, है, हामीलाई पाप लाग्छन् रे, दोष लाग्छन् रे। त्यस कारणले हामी प्रव्रज्यहरूले हामीलाई जस्तै आज तपाईँ हामीहरूलाई भोजन दान दिने दानी दादाहरू भएर पो हामीहरू बिहानदेखि साँझ 9 बजीसम्म हामी सकुशलसँग हामीले आफ्नो ध्यान अभ्यासहरू गर्न पाइरहेको छौँ अनि धर्म प्रवचनहरू, धर्मदेशनाहरू हामीले श्रवण गर्न पाइरहेको छौँ। अब दान गराउने दानी दादाहरू छैन भने त हामी भिक्षा पात्र बोकेर बिहानभरि हामी टोल टोल गाउँ गाउँ डुल्नुपर्छ है। तर दानी दादाहरू भएकै कारणले गर्दा आज हामी यसरी भिक्षा पात्र बोकेर टोल टोल गाउँ गाउँ हामी डुल्नु परेको छ त छैन। हामी बिहानदेखि साँझ 9 बजीसम्म आफ्नै ठाउँमा बसेर आनन्दसँग हामीले अध्ययन गर्न पाइरहेको छौँ, अभ्यास गर्ने मौकाहरू पाइरहेको छौँ। त्यस कारणले दानी दादाहरूको गुणलाई हामीले बिर्सिनु हुँदैन अरे। त्यस कारणले मैत्री पुर्याउनुपर्छ, आशीर्वाद दिनुपर्छ अरे है। त्यस कारणले हामीले भोजनहरू ग्रहण गर्ने बेला, भोजन ग्रहण गर्ने बेलामा, औषधि ग्रहण गर्ने बेलामा, अनि यो विहारहरूलाई यो विहार ग्रहण गर्ने बेलामा, चिवर ग्रहण गर्ने बेलामा हामीले यो पाठहरू गर्ने गरिन्छ। त्यस कारणले पूजा गर्दाखेरि हामीले सधैँ पटिसङ्घ भनेर यो पाठहरू गर्ने गरिन्छ। पूजा गर्ने बेलामा अन्तिम अन्तिममा बिहानको पूजामा हामीले गर्छौँ नि, चारवटा पटिसङ्घ पाठहरू गरिन्छ। भोजनको, अनि चिवरको, चिवर भनेको यो वस्त्रको, अनि विहारको सेनासना भन्छ, अनि औषधिको, चारवटा कुराहरूलाई सम्झेर हामीले यसरी सधैँ स्मरण गर्ने गर्छौँ है। त्यस कारणले अहिले पनि हामी यो भोजन दान दिनुहुने दानी दादाहरूलाई मैत्री पुर्याउँदै हामीले यो पाठ गर्न गइरहेको छौँ। यो भोजन भनेको हामीले आफ्नो रूप रङ बलियो बनाउनको लागि, अभिमान बढाउनको लागि यो भोजन ग्रहण गरेको होइन। सिर्फ जीवनयापन गर्नको लागि, ब्रह्मचर्य पालन गर्नको लागि अनि पुरानो वेदनाहरूलाई हटाएर नयाँ वेदनाहरू उत्पन्न गराउन नगराउनको लागि। नयाँ वेदना भनेको त्यो अल्छीपन, आलस्यपन होइन, त्यस्ताहरू उत्पन्न नगराउनको लागि पुरानोलाई हटाउने। पुरानो भनेको अब हामीले भोगी प्यासीको वेदनाहरू हामीमा भए, संवेदनाहरू हामीमा भइरहेको हुन्छ, ती भोगलाई मेटाउने अनि भोगलाई मेटाउने, अल्छी नबढाउने है। पुरानो वेदना नयाँ वेदना भनेर यसरी हामीले बुझ्नुहुन्छ है। र यसरी यी कुराहरूलाई पुरानालाई हटाउने, नयाँलाई हुन नदिनको लागि र सुखपूर्वक विहार गर्नको लागि यो भोजन सेवन गरिएको हो भनेर हामीले यसरी मनन गरिन्छ है। र त्यहीलाई अब हामी पाली भाषाबाट सबै मिलेर मनन गरौँ है। ल सुरु गरौँ। पटिसङ्घ योनिसो पिण्डपातं पटिसेवामि नेव दवाय न मदाय न मण्डनाय न विभूषणाय यावदेव इमस्स कायस्स ठितिया यापनाय भिक्षु परतिया ब्रह्मचर्यानुगाय इति पुराणञ्च वेदना परियङ्गामि नवञ्च वेदना न उपादेशामि यातमे भविष्यति अनवजाता च भासुयारो साति। भोजन दान गर दानी दादाहरू सबै काय शरीरले दान गर वयावचहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो भोजन दान गर दानी दादाहरू सबै काय शरीरले दान गर्ने वयावचहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। भोजन दान गर दानी दादाहरू सबै काय शरीरले दान गर वयावचहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु साधु। ओगासा भन्नु। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सकल सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
बिस्तारै जानुहोस् है भन्दै त गुरुमाहरू। अब एकैचोटि भोजनतिर लाग्नुहोस्, अलिअलि यताउता हल्का गरेर। कहिलेको लागि? बिहानको हो? ए तपाईँको हो? ए यहाँ नाम लेखिहाल्नु त। ल फेरि पनि बेलुका साँझ एकचोटि।